नमस्कार सबैमा। आज मसँग हुनुहुन्छ हाम्रा अति नै विद्वान, भद्र र एकदम शालीन मिलनसार व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ गुरुबा पनि हुनुहुन्छ। उहाँ चाहिँ धर्मको हिसाबले क्रिस्चियन धर्म अवलम्बी पास्टर गुरुबा हुनुहुन्छ। उहाँसँग चाहिँ म एक दुईवटा आज यो देशको परिस्थिति र यसलाई विकसित कसरी गर्ने भन्ने विषयमा दुई चारवटा प्रश्न सोध्न चाहिरहेको छु। उहाँले अमूल्य समय मलाई आज प्रदान गर्दै हुनुहुन्छ। म यसको लागि उहाँलाई एकदम आभार प्रकट गर्दछु। गुरुबा नमस्कार,
जय मसीह।
के छ, आराम हुनुहुन्छ?
आराम छु।
आज तपाईँसँग चाहिँ नि यो ठिमीमा मलाई भेट हुँदाखेरि साह्रै नै खुसी लाग्यो। म एकदम गौरवान्वित भएको पनि महसुस गरिरहेको छु। अहिले यो जस्तै नेपालमा चाहिँ अहिले कोही सत्तापक्ष कोही विपक्ष भनेर कोही राजावादी, अनि तपाईँको चाहिँ अहिले आन्दोलन अनि यहाँ जनताहरूको परिस्थिति चाहिँ एकदम नाजुक भएको स्थितिमा तपाईँको बारेमा केही दुई शब्द राखिदिनुहोस् न।
अब सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन चाहन्छु यो प्रश्नको लागि, एकदमै राम्रो प्रश्न। र मलाई नेपालको एकजना नेता गणेशमान, नेपाली काङ्ग्रेसको सर्वमान्य नेताको याद आयो। उसले के भनेको थियो भने नेपाली जनता भेडा हुन्, होइन?
हजुर
र वास्तवमा नेपाली जनताको बौद्धिक स्तर, चेतनाको स्तर धेरै माथि चाहिँ पुगेको छैन उहाँले भन्न खोजेको, होइन? र तसर्थ अहिले के छ भने हाम्रो देशको विकास गर्नुपर्ने ठाउँमा अब पार्टीका झोलेहरू भएका छन्, होइन? र जुन पार्टीले नेपालको एउटा विकासको लागि सही सिस्टम बसाल्दैन, जुन पार्टीले सत्तामा गएपछि भ्रष्टाचार मात्र गर्छन्, तिनीहरूकै पछि मात्र लागेको छ, होइन?
हजुर
तसर्थ हाम्रो देशको विकास भएको छैन। र अहिले प्रजातन्त्र आएको मात्र 30 वर्षभन्दा 30-35 वर्ष भइसक्यो, होइन?
हजुर
तर हाम्रो देश संसारको सबैभन्दा हरेक हिसाबले, भौगोलिक हिसाबले भनौँ न एउटा राम्रो छ, होइन? तर यहाँ धेरै विकास हुन्थ्यो, छिटो विकास हुन्थ्यो, त्यो गर्न सकेको छैन। किन नसकेको भन्नाले हाम्रो देशको उच्च ओहदाका व्यक्तिहरूले असल प्रकारको सिस्टम नबसालेको कारण। जस्तो राजनीतिमा छ, एउटै मान्छे 5 चोटि प्रधानमन्त्री भयो देशमा, होइन?
हजुर
तर त्यो मान्छेले यो देशमा 5वटा पनि असल काम गरेको छैन, होइन? गरेको देखिँदैन। एउटै मान्छे 4 चोटि प्रधानमन्त्री भयो, ती व्यक्तिहरूको नाम देख्ने बित्तिकै अहिले नेपाली जनतालाई के भएको छ, रिसले आगो भएको छ, होइन? अस्ति टुँडिखेलमा एउटा गौरा पर्व, हाम्रो सुदूरपश्चिमको गौरा पर्व भनेको के हो भने नेपालको दसैँ या भनौँ न दसैँ तिहारभन्दा पनि ठुलो त्यो चाडमा गएका थिए, ती नेताको विरुद्ध नारा जुलुस लाए। अनि भन्दाखेरि अनि त्यसपछि के भएछ भने ती नेतालाई, ती मान्छेलाई पक्रिनुपर्छ भनेर पक्रिने काम भएछ। अब यो देशमा लोकतन्त्र आयो, प्रजातन्त्र आयो, गणतन्त्र आयो भन्छ, तर बोल्दाखेरि उसलाई पक्रिनुपर्छ। पक्रिने भनेपछि कहाँ यो वाक स्वतन्त्र भयो त भएन नि, होइन? भनेपछि हाम्रो देशमा अहिले पनि, होइन, या ठुला ठुला पार्टीहरू वर्षौँ वर्ष मिलिजुली सत्तामा गएका छन्, तर अहिले महँगी बढिराखेको छ, हरेक कुरा भएको छ, लोकतन्त्र प्रजातन्त्र नाम मात्रको छ, होइन? अहिले पनि विभिन्न ठाउँमा विभेदहरू छन्, अनि जातीयताका विभेदहरू छन्, क्षेत्रीयताका विभेदहरू छन्, होइन? धार्मिक विभेदहरू छन्, विभिन्न किसिमका। यो त हुनु हुँदैन नि, कुनै जातीयताको विभेद पनि हुनु हुँदैन यदि देशमा साँच्चीकै विकास गर्ने हो भने, कुनै धार्मिक विभेद पनि हुनु हुँदैन र कुनै क्षेत्रीयताको विभेद हुनु हुँदैन, कुनै पार्टीगत विभेद पनि हुनु हुँदैन।
हो
चुनावको बेला हो, कोही काङ्ग्रेस होला, कोही कम्युनिस्ट होला, होइन, कोही राप्रपा होला, कोही अर्कै होला, स्वतन्त्र होला, आफ्नो ठाउँमा छ। तर त्यो भएकै कारण विभेद छ। अहिले कुनै किसिमको न्याय दिलाउनु पर्यो, म माथि अन्याय भयो भने मैले न्याय दिलाउनलाई कुनै न कुनै ठुला पार्टीको सपोर्ट लिनुपर्छ, अनि मात्र न्याय पाउँछु। अब यस्तो त देश छ भने अब यो देशको हामीले अहिलेसम्म 30-35 वर्षसम्म हाम्रो नेताले के गरे, कुनै किसिमको सिस्टम नबसालेको कारण नेपाली जनता अहिले रोजगारीको लागि युरोप, अमेरिका, खाडीका मुलुक गइरहेका छन्। उनीहरूले लाखौँ लाख खर्च गरेर पनि त्यो विदेशमा पनि राम्ररी काम गर्न पाएका छन्।
भनेपछि तपाईँको विचारमा जो कोही राजनीतिक आस्था बोक्ने अथवा उहाँका कार्यकर्ताहरूलाई चाहिँ झोले नै भन्न चाहनुहुन्छ?
अब यो राजनीतिक झोलेहरू हुन्, आफ्नो नेताले गलत काम गर्दा नि चुक्के नबोल्ने, अर्को नेताले राम्रै गर्दा पनि उसको विरोध गर्ने, अनि यो झोले होइन नि त।
अनि जस्तै यो गौरा पर्वको विषयमा तपाईँले बोल्नुभयो, मलाई एउटा अलिकति इच्छुक भइहालेँ। गौरा पर्व भनेपछि जस्तै प्रधानमन्त्री त्यसका राष्ट्र प्रमुखहरू गएर चाहिँ त्यहाँ भाषण गर्ने थलो हो कि कुनै एउटा जात विशेष अथवा आफ्नो कल्चरलाई चाहिँ दर्शाउने ठाउँ हो कि कस्तो हो?
अब होइन, गौरा पर्व भनेको अब यो सुदूरपश्चिमको, विशेष गरी सुदूरपश्चिमका 9वटा जिल्लामा गौरा पर्व मनाइन्छ होइन। यो चाहिँ विशेष गरी यो भदौको महिना पर्छ होइन प्राय। अनि यो बेला चाहिँ देउडा खेल्ने अनि त्यो त्यहाँको आफ्नो आफ्नो संस्कृति छ त्यहाँ होइन, विभिन्न दुःख सुखको कुरा गर्ने हो।
रीतिरिवाज कल्चरहरू।
तर अब यो कुरा अहिले काठमाडौँमा हुन्छ, गौरा पर्व अहिले टुँडिखेलमा मनाए। त्यो बेला अब राज्यका उच्च ओहदाका व्यक्तिहरू बोलाए, किनभने अब त्यो कार्यक्रमको अलि प्रचार होस् भनेर, धेरै पत्रकारहरू आउन् भनेर त्यो गरेको हो। तर अब त्यहाँ अरू त्यो क्षेत्रका कलाकारहरू, गायकहरू सबै थिए होइन। तर अब त्यहाँ भएपछि नेताहरू गएपछि अब उल्टा प्रकारको के अरे ऊ पनि भयो, गाली के अरे एक किसिमको नारा जुलुस पनि भयो। तर जसले गर्दाखेरि के भयो भने त्यहाँको गौरा पर्वलाई अलिकति धेरै के अरे गौरा पर्वमाथि पर्वमा घुसपैठ भयो भनेर भन्न थाले, त्यो भएको थियो। तर अब त्यो तपाईँले भन्ने जस्तै अब त्यो नेतै बोलाउनु पर्छ भन्ने त थिएन। तर के भने त्यसको प्रचार प्रसारको लागि आयोजकहरूले अलिकति आइडिया लागेको हुनुपर्छ।
अब जस्तै भनौँ न, अब तपाईँ त एउटा गौरा पर्व मनाउने एउटा कल्चर भएको ठाउँमा जन्म भएको, तपाईँको जन्मस्थान त्यो ठाउँमा भएको, बसोबास जहाँ गरे पनि, त्यस कारणले गर्दाखेरि आफ्नो कल्चरको लागि चाहिँ यो पार्टीका यी षड्यन्त्रकारीहरूलाई बोलाउनु पर्ने चाहिँ तपाईँले कसरी मनन गरिरहनु भएको छ?
अब यस्तो हो, अब पार्टीको सहारा नलिकन त त्यो ठाउँ नै मिल्दैन होइन। टुँडिखेलको ठाउँ मिलाउनलाई ठुलो ठुलो पार्टीको साथ सहयोग लिनुपर्छ। त्यो लिनुको लागि अब भनौँ न जस्तो शेरबहादुर अब प्रधानमन्त्री उनीहरूको साथ लिया होला, तसर्थ उनीहरूलाई अतिथि पनि बनायो होइन। अनि साथसाथै अब राष्ट्रपति बोलायो, अलि रौनक आओस् भनेर त्यो गरेको हो। अब तसर्थ अनि त्यो ल्याउँदाखेरि अलिकति विवाद भयो भनौँ न।
अनि यो जस्तै उहाँहरूको विरोध गर्नु भनेको चाहिँ उहाँहरूको भाषामा चाहिँ घुसपैठ भनिरहनु भएको छ। अनि गौरा पर्व मनाउने जुन पर्व मनाउने ती श्रद्धालुहरूले चाहिँ केही पनि बोल्नु भएको छैन भनेपछि तपाईँको विचारमा चाहिँ यसलाई के भन्न चाहनुहुन्छ?
अब त्यसमा घुसपैठ पनि भएको होला होइन। अब विशेष गरी त्यहाँ अब काङ्ग्रेस र एमालेको सरकार छ अहिले, अब त्यसैका व्यक्तिहरू बोलायो होइन। बोलाएपछि विपक्षीहरू अलि रिसाएर गएर त्यस्तो गरेको पनि हुनसक्छ कतिजनाले।
भनेपछि अब अहिले जस्तै माइतीघर मण्डलादेखि बानेश्वर एरियामा एकदम जहिले पनि दिउँसोको बेलामा तनावको स्थिति हुन्छ। भनेपछि युवाहरूले चाहिरहेछ अहिलेको पार्टीहरूलाई उखाल्नुपर्छ भनेर, तपाईँको विचारमा यो के कस्तो लागिरहेछ?
अब विशेष गरी अहिले अब नेपालमा युवाहरू तातेका छन् होइन। धेरै बेरोजगार युवाहरू दिनको 1500, 2000, 2000, 2500 विदेश गइराखेका छन् होइन। अब तसर्थ अब नेपालमा पनि अब रोजगारीको अवसर आएन, भएका कल कारखाना पनि बन्द गरिदिए, बेचेर खाइदिए। अनि तसर्थ अहिले युवाहरूमा निराशा आएको छ होइन। तसर्थ उनीहरूले चाहिँ केही शब्दहरू, फ्रस्ट्रेसनका शब्दहरू उकेलिराखेका छन्, यो भइराखेको छ। अनि अब यसमा म के भन्न चाहन्छु भने अब सरकारले, अब यो काङ्ग्रेसको सरकार, एमालेको यो संयुक्त सरकार छ नि, अहिलेको सरकार त लगभग दुई तिहाईको नजिक छ। यो सरकारले अब रोजगारीको कार्यक्रम ल्याउनु पर्यो, देशमा युवाहरूलाई परिचालन गर्नु पर्यो। अब जति पनि युवाहरू विदेश जाओ, अब हामीलाई रेमिटेन्स पठाऊ मात्र होइन।
एकैछिन तपाईँलाई यहाँ रोकिहालौँ। जस्तै अब रोजगारीको उ गर्नु पर्यो भनेर त हामी जनताहरू बोलिरहेका छौँ, तर नेताहरूले भएका जुन राजा महाराजाका पालामा बनेका कल कारखानाहरूलाई पनि बन्द गर्दै राजनीतिकरण पार्टीगतकरणले बन्द गर्दै यसलाई चाहिँ उ गरिरहेछन् नि। तपाईँको विचारमा यो कल कारखानाहरू चाहिँ के कसरी ऊ सञ्चालन हुनुपर्ने कि के भन्न चाहनुहुन्छ?
अब नेपालमा धेरै कल कारखानाहरू सुरु गर्न सकिन्छ होइन। कतिजनाले साना कल कारखाना, कसैले ठुला, कसैले मझौला खोलेका छन् होइन। ती खोलिराखेकाहरूलाई पनि सुविधा दिनु पर्यो कि, सुविधा दिनु पर्यो।
जस्तै सरकारीहरू पनि छन् नि धेरैवटा।
अनि तिनीहरूलाई सहायता गर्नु पर्यो होइन। सरकारको तर्फबाट सहजीकरण गर्न सक्छ। अनि जति सरकारी कल कारखाना छन् उनीहरूलाई फेरि चलाउनु पर्यो। चलाएपछि नेपालीले काम पाउँछन् होइन। जस्तो अहिले नेपालमा मलको कारखाना छैन, मल कारखाना खोल्न सकिन्छ नि तराईमा।
यो त अति इम्पोर्टेन्ट कुरामा पर्यो नि।
जस्तो तराईमा सुदूरपश्चिममा 7वटा प्रदेशमा 7वटा ठाउँमा मल कारखाना खोल्ने हो भने त्यहाँ लाखौँ मान्छेले काम पाउँछ नि। अनि हाम्रो मलको पैसा इन्डिया जाँदैन। हाम्रो नेपालका नेताहरूले के गरेका छ भने त मल ल्याउँदा पनि कमिसन पाउने कारण कल कारखाना यहाँ खोलिरहेका छैन। अब यो खोल्न दिनु पर्यो, खोल्नु पर्यो, खोल्ने वातावरण तयार पार्नु पर्यो नि होइन। अब जस्तो अस्ति एकजना सरले के भन्दै हुनुहुन्थ्यो भने यहीँ आएर मेरो पसलमा, नेपालमा एउटा कृषि विश्वविद्यालय खोलौँ, जुन कृषि विश्वविद्यालयमा यो कृषि सम्बन्धी तालिम दिने, शिक्षा दिने, अनि त्यहाँको कृषि अनि त्यहाँको स्थानीयलाई त्यहीँको त्यो भनौँ न त्यो जनावरहरूको मासु खान उपलब्ध गराउने त्यो कृषि युनिभर्सिटीले चाहिँ गर्ने भनेर एउटा प्रस्ताव लिएर गएछन् मन्त्रालय। अब प्रधानमन्त्री कहाँ कसैले चासो गर्ने होइन। अब एउटा राम्रो कृषि युनिभर्सिटी यो देशमा सातवटा भनौँ न सातवटा प्रान्त छ नि त, प्रदेश, सातवटा कृषि युनिभर्सिटी खोल्यो भने त्यहाँ हजारौँ विद्यार्थीले काम पाउँछन् नि। अनि अब जस्तो चाइनामा त्यो कृषि युनिभर्सिटीमा त्यही विद्यार्थी पनि पढ्न जान्छ अरे नेपालबाट, महिनाको त्यही काम पनि गर्छ अरे, 2 लाख कमाएर नेपाल पठाउँछ।
हो हो।
अब त्यस्तो युनिभर्सिटी नेपालमै खोल्यो भने त गर्न सकिन्छ नि। तर अब नेपालको के भयो भने चाहे नेता हुन् चाहे हाम्रा कर्मचारी हुन्, अलिकति पैसा नपाइकन कामै नगर्ने, त्यही भएर असल काम गर्छु भने उसले असल किन गर्यो, मैले गर्नुपर्ने हो भनेर उसलाई गर्नै नदिने होइन। जसले जुन किसिमको भिजन देखाएको छ उसलाई गर्नु दिनुपर्छ नि, सहायता नगर्ने, सबै काम आफैले गर्नुपर्ने, आफै नेता हुनुपर्ने, आफै व्यापारी हुनुपर्ने, आफै ठेकदार हुनुपर्ने, आफै कमाउनु पर्ने। यस्ता त हाम्रा नेता छन् भने अब कहाँबाट यो विकास हुन्छ?
जस्तै हाम्रो डाक्टर गोविन्द केसीले जुम्लामा एउटा मेडिकल कलेज खोल्नुपर्छ भनेर त्यत्रो आन्दोलन गर्नुभयो होइन। जस्तै सुदूरपश्चिममा एउटा मेडिकल कलेज हुनुपर्छ भनेर आन्दोलन गर्नुभयो, त्यो एउटा त स्थापना यो सरकारले गर्न सकेन भने तपाईँको भिजनमा के यो कृषि कलेज उत्पादन हुन सक्ला जस्तो लागिरहेछ?
होइन, चाह्यो भने सकिन्छ, नसकिने होइन होइन। अब भनौँ त्यस्तो कोही स्थानीय स्तरबाट गर्छु भन्नेलाई गर्न दियो भने पनि गर्न सकिन्छ। यहाँ त न त सरकार गर्ने न त गर्न दिन्छु भन्ने जनतालाई गर्न दिने भयो नि त। अब म एउटा राम्रो संस्था खोल्छु भनेर म गयो भने दर्तै गरिदिँदैन। म एउटा संस्था दर्ता गर्छु, अब यो देशमा केही गर्छु, म जवान मान्छे, म विदेश जाँदिनँ भनेर म यो देशमा बसेको रहेको छु, तर मलाई सरकारले गर्न दिँदैन कि त्यो गर्न भयो भने चलाउनै नसक्ने वातावरण गरिदिन्छ। अब यस्तो त सरकार भएपछि अनि कहाँबाट जनताले आशा गर्ने?
यसको लागि हामीले के त यो राज्य सत्ता नै परिवर्तन एकचोटि यो देशले खोजिरहेको हो त?
होइन, अब यो परिवर्तन त धेरै भयो नेपालमा। अब 46 सालमा त्यत्रो परिवर्तन भयो होइन। पञ्चायत व्यवस्था ढालेर के अरे प्रजातन्त्र आयो, प्रजातन्त्रपछि लोकतन्त्र आयो, गणतन्त्र आयो। अब ढालेको त ढालेछ नि, के अरे जनताले राजनीतिक परिवर्तन धेरै देख्यो नि त नेपालमा, तर अरू केही अवस्था त परिवर्तन भएको देख्नुभयो?
व्यवस्था फेरियो, अवस्था फेरिएन।
अब ती पञ्चायतकालकै नेताहरू अहिले प्रजातन्त्रमा नेता भए, यी प्रजातन्त्र नेता अहिले गणतन्त्रमा नेता भए।
हजुर,
आखिर जनताले के पाए होइन? आखिर जनताले त चर्को मूल्य वृद्धि, पहिले 5 रुपियाँ 7 रुपियाँ केजी चामल थियो भने त्यो मसिनो चामल अहिले कति 20 के अरे 100 रुपियाँ पुग्यो।
150।
अब हेर्नुहोस् त कति गुणा बढ्यो। अब यसको लागि अब महँगी नियन्त्रणको लागि केही न केही गर्न सक्छ नि जनताले, देशले चाह्यो भने, तर त्यो पनि गर्दैन। समस्या त त्यहाँ छ नि।
भनेपछि तपाईँ एउटा आफ्नो सामान्य व्यापार प्लस पत्रकारिता प्लस आफ्नो एउटा गुजारा चलाइरहेको मान्छे होइन, तपाईँले एकै शब्दमा भन्नुपर्दाखेरि यो देशमा सुधार अथवा यहाँका युवाहरूलाई स्थापित गर्नको लागि चाहिँ के खालको काम गर्यो भने सकिएला भन्ने लाग्छ?
अब बढीभन्दा बढी युवाहरू सचेत भएर अब यो व्यवस्था मात्र फेर्ने होइन, हरेक अवस्था फेर्नतिर लाग्नु पर्यो। जनताको अवस्था होइन, पार्टीको अवस्था, हरेक सिस्टम राम्रो बसाल्नु पर्यो। एउटै पार्टीको मान्छे नमरिन्जेलसम्म अध्यक्ष हुने होइन कि एक कार्यकाल अध्यक्ष हुनु पर्यो, सानो संस्थामा होस् कि पार्टीमा होस् होइन। अनि प्रधानमन्त्री पनि एकचोटि, राष्ट्रपति पनि एकचोटि होस्, उसले केही राम्रो काम गर, एउटै कार्यकालमा गर भनेर त्यो गर्न दिने। अनि एउटै मान्छे सधैँ त्यो नेता बनाउने होइन, सधैँ उसैलाई भोट दिने होइन, अरू मान्छेलाई नि मौका दिने होइन। अनि अब यो अहिलेका ठुला नेता उनीहरूको बाउको बित्ता होइन नि त, नेपाल त सबैको हो नि त। सबैलाई के गर्नु पर्यो, मौका दिनु पर्यो कि सबै पार्टीमा, सबै संस्थामा, सबै हरेक ठाउँमा सबैलाई मौका दिएपछि के भयो, सबैको परिवर्तन हुन्छ।
एकछिन सरलाई एकछिन सरलाई मैले यहाँनिर रोकेँ। जस्तै नेपालमा भोट दिने भनेको त विदेशी अथवा गैर नेपालीले आएर दिने होइन, नेपाली जनताले, नेपाली नागरिकले अथवा यही मुलका वासीहरूले दिने हो। यसको लागि चाहिँ के खालको व्यवस्था जनताले बुझ्नुपर्छ होला?
होइन, अब जनता त्यो भेडा जस्तो हुनु भएन नि। धेरै मान्छे यता गयो, हामी पनि जाउँ। अब एउटा भेडाले भिरमा हाम फाल्यो, सबै भेडाले फाल्छन् नि। अब त्यस्तै भएको छ नेपाली जनताको अवस्था।
एउटा कोही भ्रष्ट नेताको पछि लागेको छ, सब लाग्ने, ए फलाना त गयो। हाम्रो गाउँतिर के हुन्थ्यो भने पहिले पहिले ए फलाना हाम्रो गाउँको मान्छेले जसलाई भोट दियो त्यो एरियाको सबैले भोट दिने होइन। अब त्यो त होइन नि, तिनीहरूले के दिनु, किन दियो, स्वार्थको लागि दिएको थियो कि, अर्थात् उनीहरूलाई केही होइन मेयर सेट बनाइदिन्छु भनेर भनेको थियो कि, केही भनेको थियो कि भनेर विचार गर्नु पऱ्यो नि अरूले। सबैले त्यसैलाई दिने होइन नि, किन दिने, के छ उसको योगदान, के गर्न सक्छ, उसको के छ पोलिसी, उसको बोलाइ के छ, उसको गराइ के छ, सबै कुरा हेरेर गर्नु पऱ्यो कि। त्यो भेडा दालमा हाम फाल्नु भएन। अहिले त्यही हो, अहिले ठुला पार्टीलाई नेपाली जनताले यत्रो वर्ष 30 देखि 35 वर्षसम्म पत्यायो, अब यति धेरै पत्याउनु हुँदैन। अब राम्रो काम गर्ने, जस्तो परिवर्तन गर्ने, जस्तो बालेनले काठमाडौँमा केही न केही परिवर्तन गर्यो नि त।
ओहो।
अहिले बालेनको हाई हाई भएको छ, तर अहिले ठुला ठुला नेता यो जो 5 चोटि 4 चोटि 3-3 चोटि प्रधानमन्त्री भएको छ, त्यो देख्ने बित्तिकै कसैले कालो झन्डा बत्याउँछ, कसैले जुत्ता हान्छ, कसैले चप्पल हान्छ, कसैले फलाना चोर देश छोड भन्छ, यो त बेइज्जत भयो नि होइन। तर नयाँ नेताले केही गर्यो भने, अलिकति पनि गर्यो भने नेपाली जनता खुसी हुन्छन्। तसर्थ अब हरेकतिर सिस्टम फेर्नु पर्यो, देशको विकासको लागि फेर्नु पर्यो। शिक्षामा सम्पूर्ण नेपाली जनतालाई शिक्षा, सहज शिक्षाको वातावरण गर्नु पर्यो होइन। अनि अब शिक्षामा हेर्नुहोस् त, बोर्डिङ स्कुल यस्तो चर्को चर्को फी लिन्छ, अनि अब यस्तो चर्को फी लिनेहरूलाई पनि एकदम कन्ट्रोल गर्नु पर्यो होइन। अनि स्वास्थ्यमा के छ, सरकारी अस्पतालमा मान्छे अहिले त अलि धेरै जान्छ होइन, अब प्राइभेटमा धेरै जान्छ। प्राइभेटले के गर्छ, मान्छेलाई मार्ने काम गरिराखेको छ। अब तसर्थ शिक्षा, स्वास्थ्य होइन, रोजगारको बढीभन्दा बढी अवसर दिलाउनु पर्यो कि। अनि के हुन्छ, जनताहरू खुसी भन्छन्, युवाहरू पनि खुसी हुन्छन्, अनि यो देशमा गर्छन्, यो देशमा बस्छन्, यो देशमा केही गर्छन्, त्यो हो नि त। अब यस्तो वातावरण गर्ने अभिभावक हो सरकार होइन। सरकारले के गर्नु पर्यो भने निष्पक्ष ढङ्गले होइन, कुनै पार्टीको कुनै यसको गरेन। अब हामी नेपालीको पारा के भने, म जस्तो सुकै भए पनि मलाई तपाईँ चिनिया छ, तपाईँले मलाई सपोर्ट गर्छ, मैले गलत काम गरेँ तपाईँले गलत गर्यो भन्नु पर्यो नि त होइन। नेताले पनि गलत गर्दैछ यसले गलत गर्यो भन्दैन, त्यही मेरो पार्टीको मान्छे, मेरो चिनीको मान्छे, मेरो देशको मान्छे, मेरो जातको मान्छे भनेर उसले गलत काम गरे पनि काँध हाल्छ, त्यसो गर्नु भएन नि। त्यस्तो कुरामा परिवर्तन आउनु पर्यो होइन। मेरो धर्मको मान्छे, मेरो जातको मान्छे होइन, मेरो धर्मको मान्छे कसैले फटाइ गर्छ भने त्यसलाई कारवाही हुनुपर्छ देशको नियम कानुन संविधान अनुसार होइन। मेरो पार्टीको मान्छे कसैले बदमासी गर्दैछ त्यसलाई जोगाउने होइन, त्यसलाई कारवाही हुनुपर्छ। अनि त्यो गर्यो भने सिस्टम सुध्रिहाल्छ नि, अनि सधैँ देशमा राम्रो हुन्छ। अहिले धेरै कुरा यस्तो भएको कारण हाम्रो चाहिँ उन्नति भएन, दुर्गति भएको छ। अहिले लाखौँ नेपाली के हो विदेशतिर गएर बिचरा दुःख गरिराखेका छन् होइन। अब भनौँ न, अब कति पढ्न अमेरिका गइरहेका छन्, कति काम गर्न खाडीका मुलुक गइरहेका छन्, कति मलेसिया गइरहेका छन्, यो दुःख छ नि त होइन।
हजुर।
अब केटा मान्छे मात्र होइन, केटी मान्छे पनि दुःख गरिरहेका छन्, गइरहेका छन्, कतिजना मरिरहेका छन्। अहिले हामीले देख्यौँ ऊ अमेरिकामा के भयो, यो ममता काफ्ले भन्ने एकजना बहिनी मर्यो, नेपाली होइन, मार्यो उसैको श्रीमानले भन्ने हल्ला छ। अर्को एकजना मुना पाण्डे भन्ने अर्को एकजनालाई त्यहीको के अरे एकजना उसको लभरले हो कि कसले मार्यो भन्ने हल्ला छ। अब हेर्नुहोस् त, यस्तो दुःखद घटनाहरू, दुर्घटनाहरू भइरहेका छन्। यस्तोलाई रोक्नको लागि नेपाल सरकारले के गर्नु पर्यो, बेलैमा होस पुर्याउनु पर्यो, बेलैमा काम गर्नु पर्यो। र हिजोको तरिकाले हुँदैन, परम्परागत हिजोको दिनमा जे गल्ती गर्यो अब आजदेखि गर्नु भएन। आजदेखि सरकार के गर्नु पर्यो, एकदमै जनतालाई सुख दिने। अब नारा चाहिँ सुखी नेपाली समृद्ध नेपालको लाउने अनि भ्रष्टाचार मात्र गर्ने अनि कहाँबाट हुन्छ त? यस्तै धेरै कुराले बिग्रिएको छ नि त यहाँ।
भनेपछि तपाईँको सोचाइ अनुसार यो हामी जो जति पार्टीका कार्यकर्ताहरू छौँ, नेता सुधार्नलाई कार्यकर्ता सुध्रिनु पर्छ भन्ने कुरा राख्नुभयो।
एकदम जनता चाहिँ सुध्रिनुपर्छ, कार्यकर्ता सुध्रिनुपर्छ। म फलाना पार्टीको हो भने त्यही गर्व गर्ने कुरा छैन। यदि मेरो पार्टीको नेता त्यहाँको सिस्टम गलत भएको छ भने त्यो पार्टी छोडेर नयाँ पार्टीमा लाग्नु पर्यो, अर्थात् नयाँ पार्टी खोल्नतिर लाग्नु पर्यो।
न पार्टी नखोले पनि जे होस् त्यो आफ्नो नेतालाई सुधार्नलाई कार्यकर्ता लाग्नु पर्यो भन्ने तपाईँको एउटा सोच भयो।
हो, यो झोले कार्यकर्ता हुनु भएन।
हस्, धन्यवाद, बहुमूल्य समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँको लागि धेरै धन्यवाद, बहुमूल्य समय लिइदिनु भयो र धेरै राम्रो प्रश्नका लागि धेरै धन्यवाद।
हस्।